लमही आँखा अस्पतालमा आँखाको शल्यक्रिया समेत हुँदै आएको छ। शल्यक्रिया गर्ने कार्य आफैमा संवेदनशील मानिन्छ। अस्पतालमा जडान गरिएको विद्युत अनियमित हुँदा शल्यक्रियामा बाधा पर्ने भएपछि लुम्बिनी प्रदेश सरकार ऊर्जा कार्यालयको सहयोगमा सोलर ब्याकअप जडान गरिएपछि अहिले विद्युत अनियमित हुने समस्या टरेको मात्र छैन, विद्युत खपतमा सहजता आएको हो। अस्पतालले मासिक झन्डै 1 लाख रुपियाँ विद्युत महसुल बुझाउँदै आएकोमा अहिले सोलर जडान गरिएपछि त्यो महसुलमा आधा रकम कटौती हुन पुगेको अस्पताल प्रशासनले जनाएको छ।
बिरामी चाहिँ सेवा प्रवाहको जुन अप्ठ्यारो थियो हिजो चाहिँ, विद्युतहरू चाहिँ, भनौँ न कुनै बेला चाहिँ अचानक जाने, त निरन्तर सेवा चाहिँ त्यसमा चाहिँ फेरि जेनेरेटर चाहिँ हामीले चलाउन जानुपर्ने त्यस्तो अवस्था, त्यस्तो समस्या थियो। त्यो चाहिँ अहिले एकदमै बिल्कुलै चाहिँ यो सोलर जडान गरिसकेपछि त्यो समस्या हटेको छ।
बेनिफिटमा हामीले चाहिँ अब पहिला विद्युतको मात्रै हामीले युज गर्थ्यौँ भने अब 1,70,000, 1 लाखसम्म हामीले तिरेको रेकर्ड छ। जब हामीले सोलर राखिसकेपछि हामीले 32,000देखि लिएर 50,000 मात्रै तिरेको रेकर्ड छ।
लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी स्थित नेपालकै दोस्रो लामो पुलमा सोलर बत्ती जडान गरिएको छ। पर्यटकीय दृष्टिकोण र रात्रिकालीन सुरक्षाको दृष्टिकोणले उपयुक्त मानिएको हो।
काम गर्दैछौँ है, ठिक छ एकदम। सोलर पहिला चाहिँ अब एक्सिडेन्टको केस चाहिँ बढिरहेको थियो, अहिले चाहिँ सोलर हालेपछि हिँड्न पनि राम्रो छ। अब रात बिरात मान्छे आवत जावत गर्ने चाहिँ अहिले सजिलो भइरह।
लुम्बिनी प्रदेश सरकारले उज्यालो प्रदेशको योजनालाई निष्कर्षमा पुर्याउन प्रदेश स्तरीय ऊर्जा कार्यालय स्थापना गरेर कार्यक्रम कार्यान्वयन गरिरहेको हो।
हामीले अब जसरी पनि यो प्रदेशलाई उज्यालो प्रदेश बनाउने उद्देश्य अनुरूप हामीले उज्यालो प्रदेश, लुम्बिनी प्रदेशको नारा पनि लिएर अघि बढिरहेका छौँ।
लुम्बिनी प्रदेश सरकारले विद्युतीकरण, सौर्य ऊर्जाको प्रयोग, ग्रामीण बस्तीमा सोलर बत्ती जडान लगायतका काममा गरेको लगानीले नागरिकको जीवनयापनलाई सहज बनाउँदै लगेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।